हामी निरन्तर न्युजमा छौं। प्रतिपक्ष दलहरू नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टीको अवरोधका कारण संसद बैठक स्थगित भएको छ। प्रतिपक्ष सांसदहरूले 40 मिनेटभन्दा बढी रोस्टम घेराउ गरी नाराबाजी गरेपछि साउन 15 गतेसम्मका लागि संसद बैठक स्थगित भएको हो। सभामुख कृष्णबहादुर महराले पटक पटक सांसदहरूलाई आसन ग्रहण गरेर संसद चलाउने वातावरण बनाउन आग्रह गरेको भए पनि सांसदहरू नाराबाजी जारी राखेपछि बैठक स्थगित गर्न बाध्य भएका थिए। आफ्ना माग सरकारले पूरा नगरेको भन्दै प्रतिपक्ष दलहरूले बैठक अवरोध गरेका हुन्। प्रतिपक्ष दलहरूले सर्लाहीमा भएका दुई हत्याकाण्ड छानबिनका लागि संसदीय समिति गठन र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग राख्दै आएका छन्। उनीहरूले संसदीय सर्वोच्चता कायम गर्नुपर्ने मागसहित नाराबाजी गरेका थिए। त्यसअघि सिंहदरबारमा बसेको दुई दलको बैठकले संसद चल्न नदिने निर्णय गरेको थियो।